आजको दिनमा केपी शर्मा ओलीले जे भन्नुभयो नेकपा एमालेमा त्यही हुन्छ होइन?
नभएको पनि छ। नेतृत्व हो, नेतृत्वले सामान्यतया दिशानिर्देश गर्छ नै, त्यसकारणले नै नेतृत्व हुन्छ। भोलि उहाँको ठाउँमा अर्को भए अर्कोले दिशानिर्देश गर्छ। नेतृत्वको वरिपरि हामी गोलबन्द हुन्छौँ नै, तर त्यो गोलबन्द हुने आधार के हो भने पार्टीको विधान हो, पार्टीको आन्तरिक लोकतन्त्र हो, पार्टीका स्थापित मूल्य मान्यताहरू हुन्। त्यस मूल्य मान्यता लोकतान्त्रिक विधि प्रक्रियाको आधारमा नेतृत्वको वरिपरि गोलबन्द हुन्छौँ। आज केपी ओली हुनुहुन्छ, आजको दिनसम्म 27 गतेसम्म स्वाभाविक हिसाबले उहाँको वरिपरि हामी गोलबन्द छौँ। 27 गते पछाडि को नेता हुन्छ त्यसको वरिपरि फेरि गोलबन्द हुन्छौँ। तर को नेता हुन्छ भन्ने कुराको निर्धारण पार्टी महाधिवेशन जो आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न थलो हो, सर्वोच्च थलो हो, त्यो थलोले सहमतिमा निर्धारण गर्छ अथवा प्रतिस्पर्धामा निर्धारण गर्छ। ती दुवै प्रक्रिया नेकपा एमालेका निम्ति मान्य छन्। सहमतिमा भए सहमतिबाट हुन्छ, सहमति भएन अर्को कसैले प्रतिस्पर्धा गर्छु भन्यो भने प्रतिस्पर्धाबाट हुन्छ, निर्वाचनबाट हुन्छ। 2200 मत प्रतिनिधिहरूले मतदान गर्नुहुन्छ र त्यो मतदानबाट नेकपा एमालेको नेतृत्व निर्वाचित हुन्छ।